नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाले खुला आँगन साप्ताहिक संवाद कार्यक्रम सुरु गर्दै नागरिकसँग प्रत्यक्ष संवाद हुने। अध्यक्षबाट राजीनामा दिन नेपाललाई खनालको सुझाव। प्रधानमन्त्री ओलीबाटै वर्तमान शासक व्यवस्थामाथि खतरा। कुलमानलाई स्वतन्त्र र वैकल्पिक राजनैतिक अभियानका युवाहरूलाई समेटेर अघि बढ्न सुझाव। पेरिस डाँडामा माओवादी स्थायी कमिटी बैठक जारी। 2084सम्म अहिलेकै व्यवस्था रहेमा रहन्छ कि रहँदैन भन्ने आशंका महासचिव गुरुङ। भारत लैजान लागेका 7 किशोरीहरूको उद्धार, भारतीय नागरिक पक्राउ। रवि लामिछानेलाई 2 दिनभित्र रिहा गर्न सर्वोच्च अदालतको आदेश, कारण देखाऊ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्री ओलीबाटै वर्तमान शासन व्यवस्थामाथि खतरा रहेको खुलासा। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान शासकीय प्रणालीमाथि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाटै चुनौती रहेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले व्यवस्थामाथि रहेको दिन आक्रमण गर्न खोजेको भन्दै उनले आरोप लगाएका हुन्। पार्टी फुटाउने, राज्यका अङ्गहरू छिन्न भिन्न बनाउने काम ओलीबाटै भएको उनले जिकिर गरेका छन्। गुरुङले अहिलेको प्रश्न 2084मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि अहिलेको व्यवस्था यो समयसम्म रहन्छ कि रहँदैन भन्नेमा समेत चिन्ता व्यक्त गरेका छन्। न्युज एजेन्सी नेपालसँग काठमाडौँमा कुरा गर्दै महासचिव गुरुङले यो सदन 2084सम्मै सुचारू हुनेमा आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री ओली शान्ति सम्झौताको विपक्षमा रहेको भन्दै गुरुङले आफूले सोच्नुपर्ने वर्तमान स्थिति भएर जानुपर्ने समेत सुझाव दिएका छन्। लोकतन्त्र, संविधान र राष्ट्रियता र रक्षा गर्नुपर्ने भन्ने मोडालिटीमा सबै राजनीतिक दलहरू अडान रहे तापनि केपी शर्मा ओलीले जतिबेला जे पनि गर्न सक्ने उनको मुठभेदमा चलेको भन्दै यस्तो आरोप लगाएका हुन्। अहिलेको लडाईँ व्यवस्था जोगाउनका लागि हुनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले कुनै पनि बेला शक्ति केन्द्रको आडमा व्यवस्थामाथि प्रहार गर्न सक्ने आशंका समेत व्यक्त गरिएको छ। अध्यक्षबाट राजीनामा दिन नेपाललाई खनालको सुझाव। नेकपा एकीकृत समाजवादीका नेपालका सम्माननीय नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा खनालले अध्यक्ष नेपालको राजीनामा माग गरेका हुन्। पार्टीको वैचारिक र सङ्गठित कमजोरीको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्ने भन्दै अध्यक्षमाथि लगाएका उनको तत्कालीन पदबाट हट्नुपर्ने सार्वजनिक रूपमा आग्रह समेत गरेका छन्। तपाईँले यो हामी हाँक्न सक्छौँ भन्नुभएको छ, यसरी पार्टी चल्दैन। तपाईँलाई आरोप लागेपछि पदक्षबाट हट्नुपर्ने समेत उनले जोरदार माग गरेका छन्। तपाईँले यो पार्टी हाँक्न सक्नु भएन, पार्टी हाँक्ने योग्यता र क्षमता पनि रहेन उनले भनेका छन्। खनालको यो अभिव्यक्तिले दुई नेताहरू बीचको सम्बन्ध व्यक्तिगत टकरावबाट शक्ति सङ्घर्षको चरमसम्ममा प्रवेश गरेको छ। यसले पार्टीको आगामी केन्द्रीय कमिटी वा कुनै पनि तहको बैठकमा ठूलो राजनीतिक बहस हुने सङ्केत समेत गरिएको छ। पार्टीको नीति विपरीत बोलेको भन्दै अध्यक्ष नेपालले शुक्रबार खनाललाई पदबाट नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका थिए। 7 किशोरीलाई उद्धार, 2 जना भने पक्राउ। वैदेशिक रोजगारको बहानामा भारत पुर्याउनका लागि सात नेपाली किशोरीहरूलाई सीमावर्ती पानीटङ्की नाकाबाट प्रहरीले उद्धार गरेको छ। ती किशोरीहरूलाई भारत पुर्याउने दुई पुरुषलाई मानव तस्करी गरेको अभियोगमा भारतीय प्रहरीले पक्राउ गरेको माइती नेपाल कोशी प्रदेशको संयोजक गोविन्द घिमिरेले बताएका छन्। उक्त अनुसार शुक्रबार भारतीय प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि 7 जना किशोरी र अभियुक्तलाई खोरीबारी प्रहरी थानामा राखिएको छ। उद्धार गरिएका किशोरी सङ्खुवासभा जिल्लामा रहेको बताइएको छ। किशोरीलाई भारत पुर्याउने अभियुक्त मध्ये एकजना भारतको दार्जिलिङ स्थित तोरीबारीका 41 वर्षीय दिपेश गुरुङ रहेको छन् भने अर्का सङ्खुवासभाको मकालु 3 का 61 वर्षीय जपन गुरुङ रहेका छन्। अभियुक्तले वैदेशिक रोजगारीका लागि हङकङ लैजाने।
भनेर उनीहरूलाई नेपालको पूर्वी नाका काकडभिट्टा हुँदै सीमावर्ती भारतीय पानी टङ्की नाका पुर्याएका थिए। किशोरीहरूको आधार कार्ड लगायत नक्कली कागजात बनाउन सिलगढी लैजान लागेको बेला भारतीय प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। नेपाली किशोरीलाई नेपाल ल्याउन माइती नेपालका संयोजक घिमिरे सहितको टोली शुक्रबार नै पानीटङ्की पुगेको थियो। तर कानुनी प्रक्रिया मिलाउनु पर्ने कारण देखिएर भारतीय प्रहरीले उनीहरूलाई खोरीबारी प्रहरी थानामै राखेको उनीहरूले जानकारी दिएका छन्। उक्त घटनाबारे भारतीय प्रहरीबाट कुनै जानकारी प्राप्त नभएको इलाका प्रहरी कार्यालय काकडभिट्टाले जनाएको छ। रासपाको खुल्ला आँगन साप्ताहिक संवाद कार्यक्रम सुरु हुँदैछ। नागरिक प्रत्यक्ष संवाद गर्ने र प्रधानमन्त्रीसम्म नागरिकले आफ्ना गुनासोहरू राख्न पाउने रासपाले आफ्नो माग गरेको छ भने आफूले कार्यक्रम समेत चलाउने यति बेला घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आम नागरिक समक्ष संवाद र जनताका आवाज सुन्ने उद्देश्य साप्ताहिक कार्यक्रम खुला आँगन सुरु गर्न लागेको छ। शुक्रबार दिउँसो 4 बजेदेखि 6:30 सम्म रासपाको केन्द्रीय कार्यालयमा कार्यक्रम हुने बताइएको छ। यो कार्यक्रममा पार्टीको जनमुखी र जनसहभागितामूलक राजनीतिक अभ्यासको सुरुवातका लागि गरिन थालिएको एक हाम्रा विज्ञप्तिले बताएका छन्। पार्टीले जनाएको अनुसार खुला आँगन मार्फत जनतासँग प्रत्यक्ष संवाद गर्न सुझाव, आलोचना र जिज्ञासाहरू स्वागत गर्दै जिम्मेवारीको अभ्यास गर्न थालेको बताइएको छ। कार्यक्रममा केन्द्रीय नेतृत्व, विभागीय प्रतिनिधि, पार्टी सदस्य, स्ववीक्षक, आम नागरिक र सञ्चारकर्मीहरूको सहभागी रहने बताइएको छ। रासपाले कुनै पनि हालतमा देशको अस्तित्व र यही हातले रह्यो भने देश अन्धकारतिर जाने भन्दै चिन्ता समेत व्यक्त गरेको छ। रासपाले कुनै पनि हालतमा यो देशलाई सुधार्नु पर्ने, यो देशलाई हामीले नसुधारे कसले सुधार्ने, अहिलेका युवाले नसुधारे कसले सुधार्ने, अब आउने पिँढीले के भन्ने हुन् भन्ने सम्मको चिन्ता गरेको रासपाले बताएको छ। रासपाका सभापति रवि लामिछाने यति बेला भैरवा कारागारमा रहिरहँदा पनि रासपाले चिन्ता व्यक्त गरेको छ। यसरी प्रतिशोध साधियो, नेपालमा नभएको कहीँ नभएको जात्रा घाँडी गाउँमा जस्तो भनिएको जस्तो लागेको बताइएको छ। किनभने अहिले केही नभएर गर्दा गर्दा सभापति रवि लामिछानेलाई प्रतिशोधको आधारमा यति बेला भैरवामा राखिएको समेत रासपाले निष्कर्ष निकालेको छ। प्रतिशोध राख्नुको कारण सानो पार्टी अर्थात् 4 महिना 5 महिनामै स्थापना भएको पार्टीले 21-22 सिट ल्यायो र 21-22 सिट सांसदीय सहमत ल्यायो भनेर यति बेला सरकारहरू आफूसँग आक्रोशित भएको भनिरहेको छ। रासपाले प्रष्ट रूपमा भनेको छ, सडक र सदनबाट दुवै ठाउँबाट उठ्नुपर्ने समेतको जिज्ञासा रहेको बताइएको छ। यति बेला नयाँहरू एकजुट नभएसम्म यो देश अन्धकारमुख जाने र नेताहरूले अन्धकारमा लगेरै छाड्ने, यो देशलाई श्रीलङ्का पल्टाएर छाड्ने जस्तो देखेको हुनाले 2-4 वर्षमा यस्तो हुन सक्ने सङ्केतको आधारमा अब हामीले कुनै पनि हालतमा त्यस्तो हुन नदिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफू र आफूसँग रहेको पङ्क्ति अब सडकबाटै आन्दोलन गर्ने बताएको छ। रासपाले यो कार्यक्रमलाई पूर्वनिर्धारित एजेन्डा बिना सञ्चालन गर्ने बताएको छ, तर सान्दर्भिक विषयमा छलफल गर्ने अवसर प्रदान गरिनेछ। सहभागीहरूलाई स्वतन्त्र रूपमा बोल्न र चिनजान हुन प्रोत्साहन गरिनेछ भने साथै हरेक कार्यक्रमपछि उठेका सुझाव तथा जनमतहरूलाई पनि सारांशका रूपमा सङ्कलन गरी नीतिगत तहमा प्रस्तुत गर्ने र आवश्यक कार्यान्वयन गर्ने पार्टीले योजना बनाएको छ। कार्यक्रमको व्यवस्थापन तथा सफलता सुनिश्चितता गर्न पार्टी केन्द्रीय समिति कार्यालय सचिव तथा सांसदका स्वकीय सचिवहरूले सक्रिय भूमिका निर्वाह गर्नेछन्। सुझाव सङ्कलन, सारांश निर्माण र संसदीय तथा पार्टीको कार्ययोजनामा तिनको समावेशिताकरणमुखी पनि हुने बताइएको छ। यस संवाद कार्यक्रमले जवाबदेहिता र सहभागिताहरूलाई संस्थागत गर्दै लोकतान्त्रिक मूल्यमा थप मजबुत बनाउने पार्टीले विश्वास गरेको छ। पार्टीले देश बदल्न चाहने सबै नागरिकहरूलाई विचार, जिज्ञासा, सुझाव र आलोचना सहित सहभागी हुन हार्दिक निमन्त्रणा समेत गरेको छ। यति बेला रासपाले सबै नयाँहरूलाई कुलमान हर्क बालेन सबैलाई अनुरोध गरेको छ, आउनुहोस्, मिलेर सँगै जानु पर्दछ। यो पार्टी त्यो पार्टी भनेर नजाउँ, मेरो तेरो नभनौँ, बरु सबै हामी मिलेर युवा पङ्क्ति र रासपा एकै ठाउँ मिलेर जानुपर्ने समेत रासपाका कतिपय नेताहरूको धारणा छ। तर भनेर भन्दा पनि अब कसरी जालान् कुलमान र यति बेला रहेका नयाँ योद्धा र नयाँ केही काम गरेर देखाएका मानिसहरू, त्यो पनि हेर्न बाँकी छ। यति बेला रासपाले राजनीतिमा आउन भन्दै यति बेला कुलमान घिसिङलाई अनुरोध गरेको छ, आफ्नै पार्टीमा आएर समावेश हुन समेत भनेको छ भने तपाईँलाई पार्टीमा आएर कुन पद चाहियो त्यही पदमा बसेर काम गर्नुहोस् भन्दै यति बेला रासपाले नै यति बेला निमन्त्रणा गरे पनि यति बेला के गर्ला त भन्ने विषयमा यति बेला चासो व्यक्त भएको छ कुलमान घिसिङकै आफ्नै व्यक्तित्वबाट।
भिजिट भिसाको विषयमा आन्दोलन वार्ता माध्यमबाट टुङ्ग्याउनु पर्ने सांसद परिवारको माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले संसदीय दलको बैठकबाट यस्तो अनुरोध गरेका छन्। वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्ने उनले बताएका छन्। शुक्रबार उदयपुरमा 14 घडीमा नगरपालिका कमिटिको प्रथम अधिवेशनमा सम्बोधन गर्दै परिवारले अहिले सदनमा भइरहेको भिजिट भिसा सम्बन्धमा आफूहरूले आन्दोलन वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्ने बताएका हुन्। बिहिबार रूपन्देहीको भैरवामा पनि यही कुरा भएको थियो। पार्टीको संसदीय दलको बैठकले समेत सदनमा अहिले देखिएको समस्या वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्ने निष्कर्ष समेत निकालेको बताएका थिए। जनताको पक्षमा संवाद गर्न आएको ढोका खुला रहेको भन्दै उनले सङ्ख्याको बल देखाएर आन्दोलन जारी राख्ने प्रश्न पारे। प्रमुख सचेतक परिवारले देशमा परिवर्तन गर्न चाहने शक्तिहरूलाई रोक्न वर्तमान सत्ता साझेदार दल लागि परेको समेत आरोप लगाएका हुन्। शुक्रबार भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चौधरीमा पनि नगरपालिका अधिवेशन मार्फत रमेश विष्टले अध्यक्षतामा 10 सदस्यीय समिति सर्वचयन गर्नुपर्ने समेत बताइएको छ। यति बेला रासपाले निकै कडा रूपमा आफ्नो आन्दोलित घोषणा गर्ने समेत बताएको छ। अझै एक हप्ता हेर्ने, एक हप्तासम्म पनि केही टुङ्गो लागेन र सरकारले हाम्रो कुरा सुनेन भने पार सडकमा जाने र जानुपर्ने बाध्यता आइ नपर्ने र यस्तो आइ नपरोस्, परिहालेमा एकदम कडा हुनेछ भन्दै यति बेला रासपा नेता कार्यकर्ताहरूले यस्तो चेतावनी दिइरहेका छन्। आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदाताको व्यवस्था गर्न रासपाले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनदेखि नै विदेशबाट पनि मतदान गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। निर्वाचन आयोगले आयोजना गरेको सर्वदलीय छलफल कार्यक्रममा रासपाले आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहेका नेपालीका लागि मतदाताको व्यवस्था सुनिश्चितता गर्न माग गरिएको छ। छलफलमा पार्टीमा सहभागी महामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले आउँदो कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनबाटै विदेशबाट मतदान गर्ने प्रक्रिया पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। निर्वाचनका लागि अझै 3 महिना बाँकी रहेको र यो अवधि एउटा निर्वाचन क्षेत्रमा विदेशबाट मतदान गर्ने व्यवस्था प्राविधिक र कानुनी प्रक्रियाका लागि पर्याप्त समय रहेको उनले बताएका छन्। उनले साँच्चै नै गम्भीर हो भने र साँच्चै नै गम्भीर हिसाबले जाने हो भने उपनिर्वाचनबाटै आयोगले यस दिशामा आफूले गरेको काम देखाइयोस् भनेर समेत उनले यति बेला अनुरोध समेत गरेका छन्। यो अवस्था र यो व्यवस्थालाई बदल्नको लागि कुनै पनि हालतमा जस्तोसुकै कदम चलाउने उनीहरूको मनसाय छ। तर पनि सरकारले उनीहरूको कुरा नसुन्दा यति बेला साह्रै चित्त दुखाएको समेत गरिरहेको छ। यति बेला चित्त दुखाउनुमा पनि आफूहरूले केही नरहेको तर पनि आफूहरूलाई दबाब गर्न खोजेको भन्दै यति बेला रासपाले आफैमा आफ्नो चित्त दुखाएको भन्न थालिएको छ। किन यस्तो भइरहेको छ त, नेपालमा तानाशाही रूप किन बढिरहेको छ भन्ने विषयमा पनि सवाल जवाफहरू उठ्न थालेका छन्। त्यस्तैमा माधव नेपाललाई सम्मानित नेता झलनाथ खनालले तानाशाही बन्न नखोज्नुहोस् भनेपछि एकीकृत समाजवादीमा पनि यस्तै लफडाको आन्तरिक कलह चलिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्रको आन्तरिक कलह सतहमा आएको छ। पार्टीमा सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीप्रति टिप्पणी गर्दै उनीमाथि तानाशाह बन्न खोजेको गम्भीर आरोप लगाएका छन्। हालै एक टेलिभिजनमा अन्तर्वार्तामा नेता खनालले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको टिप्पणी गरेपछि अध्यक्ष नेपाल प्रतिवादमा उत्रिएका हुन्। खनालको उक्त अभिव्यक्तिलाई प्रतिक्रियामा अध्यक्ष नेपालले सार्वजनिक रूपमै विराटनगरमा विमानस्थलबाट सञ्चारकर्मीहरूसँग बोल्दै पार्टी छोडेर जान सक्ने अभिव्यक्ति समेत दिएका थिए। अध्यक्ष नेपालले उक्त अभिव्यक्तिपछि शुक्रबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सम्मानित नेता झलनाथ खनालले अध्यक्ष नेपालको भनाई उद्धत गर्दै असोभरिको गैर जिम्मेवारी एवं तानाशाही प्रवृत्ति नदेखाउन आग्रह समेत गरेका थिए। यस्तो प्रवृत्तिमा चलिरहेको।